Hello hello everyone, good morning. अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज फाइनली म अझ भन्छु, मेरो चाहिँ यस्तो ढाड दुखेको छ नि त, 4-5 दिन भइसक्यो ढाड दुखेको पनि, अनि निको भएन। अनि त्यही भएर चाहिँ म चाहिँ आज हस्पिटल जाँदैछु। अनि उकालो उकालो गरेर अहिले चाहिँ रोड बाटो भेटेर हिँड्दै हिँड्दै म चाहिँ हस्पिटल जाँदैछु नि त। आज हाम्रो यो चाहिँ सामुदायिक हस्पिटल, वडाको हस्पिटल जाँदैछु। ल गाइजहरू, म चाहिँ हस्पिटल पनि आइसकेँ, त आइपुगेँ। मैले चाहिँ यो हस्पिटल बाहिरबाट फोटो खिच्दैछु, भिडियो बनाउँदैछु नि त। हाम्रो घरदेखि चाहिँ अलिक माथितिरै पर्छ, अनि त्यही भएर चाहिँ आइपुगिसकेँ है गाइजहरू। म चाहिँ हस्पिटलमा सेवाग्राहीलाई गर्नलाई। ल कुकुरसहित आएछ हस्पिटलमा।
चाहिँ यो मान्छेहरूले चाहिँ अब संस्कृति जोगाउने यो के के भन्छन् गाउँमा पूजापाठको क्रममा चाहिँ डामिएको भन्ने बुझिन्छ। उहाँ चाहिँ लाजले यो केस लिएर निकायतिर जानुहुन्न, आफ्नो मान्छेले गरेको भनेर बस्नुभयो। यो चाहिँ खुकुरीले तदाएर उहाँको डामिएको भन्ने बुझियो। आजभन्दा 16 दिन अगाडि यस्तै चाहिँ यहाँ यतापट्टि पनि छ र अन्य हाततिर पनि देखियो, ढाँडतिर पनि छ प्रशस्तै। यो चाहिँ अलिकति ठुलो अपराध भएको भन्ने बुझिन्छ, तर उहाँले होइन मेरो आफ्नै मान्छे भनेर मान्नु भएन केस गर्नलाई। 16 दिनमा आज यहाँ आउनुभएको छ। पुरै उहाँ चाहिँ डामेर यो घाउ डढेर पाकेर अहिले चाहिँ वरिपरि यो गनाएर पुरै बस्न नसक्ने स्थिति भएको छ। आफ्नै मान्छेद्वारा यस्तो गरिएको हो। अब के भन्नु, यो बडो अचम्म छ। यस्तो चाहिँ नहोस् कसैलाई पनि, र यो जसले गरे जहाँबाट भएको छ त्यस्तो नहोस्। के भएर भयो त्यो चाहिँ थाहा छैन। यो चाहिँ राम्रो लागेर मलाई एकदमै धेरै दुःख लाग्यो।
हजुर
हस्।
हस्। एउटालाई चाहिँ युरिन टेस्ट
Microscope examination, urine test.
गर्दै हुनुहुन्छ। हस् त गाइजहरू, म चाहिँ अब हस्पिटलदेखि पनि चेकअप सेकअप गराएर हस्पिटलदेखि घर हिँडिसकेँ नि त। अनि मेरो चाहिँ रिपोर्टमा चाहिँ पिसाबमा थोरै इन्फेक्सन भएको छ अरे। अनि त्यही भएर चाहिँ औषधिहरू दिनुभएको छ नि त अत्र अत्र। अनि त्यही भएर चाहिँ औषधि बोकेर घर जाँदैछु। घरभन्दा पनि वडा कार्यालय जाने काम छ मेरो चाहिँ। अब म वडा कार्यालयतिर जाँदैछु। अनि यो औषधि खाइसकेपछि चाहिँ अलिक ठिक भयो भने, ठिक भएन भने पनि भयो भने पनि फेरि रिचेकमा आउनुपर्ने अरे। अनि त्यही भएर चाहिँ अब म यता वडा कार्यालयतिर सवारी हुँदै। ल है गाइजहरू, म चाहिँ बुइपा आइसकेँ नि त। यो बुइपा स्कुल छेउनिर आइपुगिसकेँ। वडा कार्यालय यहाँदेखि हेर्दा चाहिँ त्यो परको चाहिँ मुडे, यता त चाहिँ दिक्तेल रहेछ। यो चाहिँ बुइपा स्कुल है। अलिक म चाहिँ ओह्रो छु नि त स्कुलबाट। यो चाहिँ बुइपा स्कुलको भवन। राम राम के साह्रो यो फलेको आल्चा, फल्नुपर्ने लटरम्म फलेको छ है बुइपामा आल्चा। यो चाहिँ रातो आल्चा हो। वडा कार्यालय जाने बाटो चाहिँ यस्तो छ है। यताको चाहिँ सोलिङ गरेर गाइजहरू। अब म चाहिँ वडा कार्यालय पुग्नु आँटेँ नि त। यता यता छ वडा कार्यालय जाने बाटो। म चाहिँ ठ्याम्ल्याङ्गै वडा कार्यालय आइपुगेँ त। यता म चाहिँ गाइज वडा कार्यालय आइपुगिसकेँ। यता चाहिँ हाम्रो वडा कार्यालय हो। म चाहिँ यहाँ सानो काम छ नि त वडा कार्यालयमा, अनि त्यही भएर चाहिँ म यता आएको छु। हाम्रो वडा कार्यालय त बन्द भइसकेको हो कि क्या, मान्छे चाहिँ हुनुहुँदो रहेछ। ए नमस्ते सर। यो नम्बर राजा चाहिँ यतातिर छ शालिग, यो मन्दिर हो बजार। यता चाहिँ एलम्बर राजाको फोटो छ। यो मुनि चाहिँ बजार है, यो चाहिँ मेरो बजार हो। यहाँ चाहिँ हप्तै पछि म आउँछु नि त, त्यही भएर मेरो बजार हो यो चाहिँ। हप्तै पछि म आउने भएकोले गर्दाखेरि मेरो बजार हो। यता यस्तो सफा सफा छ। यो चाहिँ सिँढी सिँढी है, यो चाहिँ ओह्रालो सिँढी सिँढी झर्नुपर्छ यसरी, खुट्टै काम चाहिँ हिँड्दा सिँढी सिँढी यता बार बार। है गाइसहरू, म चाहिँ भोक लागेर खाजा खानु यता पसेको छु। मोमो खानु भनेको यता चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ है साउनी। तपाईँको बनाएको भिडियो बनाएको खाजा चाउमिन बनाउनु भएको यता पकाउँदै हुनुहुन्छ।
कसलाई देखाएको?
भोक लाग्यो नि त डुल्दा डुल्दा गर्दा, अनि त्यही भएर चाहिँ खाजा खानु म यहाँ बसेको छु। ल यता खाजा आइसकेँ, तातो चाउमिन। सस चाहिँ छैन दिदी? हेलो साउजी, खै साउजी? हाँ साउनी ला अरे साउनी, साउजी, साउजीको छोरा के चाहियो मलाई? चिया ल्याउ त, चिया देऊ कि रक्सी दिने? हाँ चिया देऊ न, सानो खालको चिया बिएनबी त नि। साउनीहरूको नखिचेर आफ्नो त म खिचिहाल्छु नि। मलाई एउटा चिया दिनु न, बिएनबी भन्ने बट्टाको पत्ताको त अलिक गनाउँछ हौ पत्ताको चाहिँ के भएर। साउजी चाहिँ कता जानुभएको छ?
आज के जानुभएछ? बिएनबी त सानोबाट छैन है, यो पनि राम्रो।
फाइनल्ली गाइजहरू, म चाहिँ घर आइपुगिसकेँ नि त। संसार सारा संसार डुलेर पनि गलेर पनि खुद्रुक्क भएँ। हस् त, आजको मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्छु।